साथीहरू, कुनै पनि इङ्ग्लिस या कुनै पनि भाषामा भएको पिडिएफलाई हामीले ट्रान्सलेट गर्नको लागि, पिडिएफ ट्रान्सलेट गर्नको लागि हामी सबभन्दा सुरुमा गुगल ड्राइभमा जान्छौँ। GOOGLE Google DRIVE ड्राइभमा जान्छौँ। Google drive. अब गुगल ड्राइभमा यहाँ गो टु ड्राइभ लेखेको छ, यहाँ हामी जान्छौँ। यो मोबाइलबाट पनि गर्न सकिन्छ है, मोबाइलमा जाँदा पनि हुन्छ। डाइरेक्ट मोबाइलमा गुगल ड्राइभमा जाने, गुगल ड्राइभमा गएर एउटा हामी कुनै पनि फाइल अपलोड गर्छौँ। यहाँ न्यू लेखेको हुन्छ साइडमा, यसमा क्लिक गर्ने। यसमा क्लिक गरेर चाहिँ हामीले अपलोड फाइल, फाइल अपलोडमा जाने र जुन छ त्यसमा हामीले जुन आफ्नो फाइल छ त्यो फाइलमा हामी क्लिक गर्छौँ र यहाँ ओपनमा क्लिक गर्छौँ। मैले अगाडि नै यहाँनिर अपलोड गरिसकेको छु र यसलाई हामी ओपन गर्छौँ। राइट क्लिक गर्छौँ हैन, राइट क्लिक गर्छौँ र ओपन विथमा जान्छौँ है। राइट क्लिक गरेर ओपन विथमा गइसके पछाडि गुगल डक्स है, गुगल डक्स लेखेको छ यहाँ, यसमा क्लिक गर्छौँ। यसमा क्लिक गरिसके पछाडि यो फाइल ओपन हुन्छ गुगल डक्समा, गुगल डकुमेन्टमा है त। यो ओपन भयो, हेर्न सक्नुहुन्छ यो इङ्ग्लिसमा छ अहिले। र यसको लागि, यसलाई ट्रान्सलेट गर्नको लागि यहाँ माथि टुल्स भन्ने छ है, यसमा क्लिक गर्ने। त्यस पछाडि यहाँ ट्रान्सलेट डकुमेन्ट भन्ने छ, यसमा क्लिक गर्ने र यो माथि नाम यही छोड्न सक्नुहुन्छ अथवा अर्को लेख्न सक्नुहुन्छ। र चुज ल्याङ्ग्वेजमा आफूले जुन ल्याङ्ग्वेजमा कन्भर्ट गर्न चाहनुभएको छ, जस्तै म नेपालीमा गर्छु, यहाँ जाने र नेपालीमा क्लिक गर्ने, क्लिक गरेर ट्रान्सलेटमा क्लिक गरिदिने। यो फाइल माथि हेर्न सक्नुहुन्छ अर्कै फाइल लोडिङ हुँदैछ, यो पहिलेको फाइल भिन्दै बस्छ र यो भिन्दै बन्छ। अब हेर्न सक्नुहुन्छ पुरै नेपालीमा ट्रान्सलेट भएको छ सबै। र यहाँ केही केही फरक पर्न सक्छ है इङ्ग्लिसको शब्दहरूमा। यहाँ हेर्न सक्नुहुन्छ बक्सा बक्सा आएको छ, अलि एडिट तपाईँले गर्नुपर्ने हुन्छ। र यसलाई एकचोटि पढेर अनि त्यस पछाडि कहाँ कहाँ मिस्टेक छ त्यहाँ त्यहाँ अलि ठाउँ ठाउँको चाहिँ एडिट गरेर अनि सेभ गर्न सक्नुहुन्छ। फाइलमा जाने, त्यस पछाडि डाउनलोडमा जाने, त्यस पछाडि यहाँ पिडिएफ डकुमेन्टमा क्लिक गरेर यसलाई पिडिएफ फाइलमा डाउनलोड गर्न सक्नुहुन्छ तपाईँले। यहाँ माथि डाउनलोड हुँदैछ। अब यसलाई हामी ओपन गऱ्यौँ भने पिडिएफ फर्मेटमा यो ओपन भएको छ, हेर्न सक्नुहुन्छ। यसरी तपाईँले डकुमेन्टलाई कन्भर्ट गर्न सक्नुहुन्छ अथवा ट्रान्सलेट गर्न सक्नुहुन्छ। धन्यवाद।